ल, तपाईहरुलाई चाहिँ युनिट 4 को थर्ड वान भिडियोमा स्वागत छ है। आज म चाहिँ तपाईहरुलाई चाहिँ एडिसन र सबट्र्याक्सन कसरी गर्ने त, जोड र घटाउ कसरी गर्ने त, दुईटा म्याट्रिसेस दिएको बेलाको भनेको है। जोड र घटाउ भनेपछि जोड्ने र घटाउने हो, एडिसन र सबट्र्याक्सन भनेको बेसिकली हैन। ल लेट्स कसरी के के गरौँ भन्दै ल सिम्पल वेबाट तपाईहरुलाई चाहिँ बुझाइदिन्छु है। पहिला चाहिँ मैले चाहिँ सपोज गरेँ, मैले चाहिँ अस्मिता पब्लिकेसनको बुक चाहिँ युज गर्छु। हजुरहरूले कुन चाहिँ पब्लिकेसनको बुक युज गर्नुहुन्छ कमेन्ट गर्नु है, तल चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। ल मैले चाहिँ let us consider है, मैले ए भन्ने म्याट्रिसेस चाहिँ मैले यतातिर मैले बुककै इक्जाम्पल लिएको छु है। 2 5 -1 4 1 5 ए भन्ने म्याट्रिसेस भयो। साथसाथै हामीले बी भन्ने म्याट्रिसेस पनि दिएको छ 3 2 4 भनेर -1 5 2 भनेर म्याट्रिसेस दिएको छ। ल ए भन्ने म्याट्रिसेस चाहिँ कतिवटा रो र कतिवटा कलम छ मलाई कमेन्ट आउट गर्नु होला। बी भन्ने म्याट्रिसेसमा कतिवटा रो र कतिवटा कमेन्ट के कतिवटा रो र कतिवटा कलम छ त्यो पनि कमेन्ट आउट गर्नु होला है। ल अब I think हजुरहरूले कमेन्ट चाहिँ गरिसक्नुभयो होला भन्ने आश गरेँ। ल भन्नुको अर्थ चाहिँ तपाईँहरूको दुईटा रो भयो क्या, तिनवटा चाहिँ तपाईँहरूको कोलम भयो। सो that 2 by 3 को सेम एज it यता पनि 2 बाई 3 कै नै रहेको छ। भन्नुको अर्थ चाहिँ दुइटैको ए र बी भन्ने म्याट्रिसेसको चाहिँ तपाईँहरूको चाहिँ इक्वल रहेछ, जुन चाहिँ 2 बाई 3 र 2 बाई 3 दुइटै रहेछ भनेको है। ल अब एडिसनको कसरी एडिसन गर्दो रहेछ, पहिला एडिसनको कुराकानी गर्दै let us suppose A plus B गरौँ एडिसनको लागि है। ल भनेपछि तपाईँको पहिलाचोटि पहिला सुरुमा कुन चाहिँ म्याट्रिसेस छ, कुन चाहिँ टर्म छ ए भन्ने म्याट्रिसेसको पुरै लेख्नु पर्यो। मैले यहाँ चाहिँ ए भन्ने म्याट्रिसेस लेखेँ, बिचमा के छ प्लस भन्ने छ, त्यसपछि कुन चाहिँ म्याट्रिसेस छ भन्दाखेरि बी भन्ने म्याट्रिसेस छ। सो that अब भनेको बी भन्ने म्याट्रिसेस तपाईँहरूको गिभन के के दिएको छ त्यो चाहिँ लेख्नु पर्यो। यहाँ चाहिँ लेखिसकेँ है। ल अब सिम्पली भन्नुको अर्थ यो 2 प्लस 3 गरिदिनु, अरू केही पनि गर्नु पर्दैन। अब यहाँनिर है यो 5 प्लस कति छ 2 गर्ने, -1 छ, यहाँ चाहिँ बिचमा प्लस छ, यो कति छ 4 छ भन्दाखेरि यो 4 भयो, बिचमा प्लस छ, यतातिर -1 भयो, यो कति छ 1 छ, बिचमा प्लस छ, यता चाहिँ 5 छ, यो 5 भयो, बिचमा प्लस भयो, यतापट्टि 2 छ। यसरी गर्ने भन्दाखेरि म बुझाइदिन्छु, don't be worry है, तपाईँहरूले चाहिँ टेन्सन नलिनु होला, म हुँदा हुँदा तपाईँहरूले टेन्सन लिनु पर्दैन। म फेरि पनि तपाईँलाई रिकल गरिदिएँ है। यो पोजिसन कुन चाहिँ यो A11 को पोजिसन हो, यो पनि A11 को पोजिसन हो। सो that यो दुईटा चाहिँ यहाँनिर प्लस भएको कारणले गर्दाखेरि यो दुईटा चाहिँ एड गर्ने हो। यो पोजिसन भनेको A12 को हो, यो पनि A12 को पोजिसन हो। सो that यो 5 र यो 2 चाहिँ एड गर्ने भन्दाखेरि A11 के अरे A12 को पोजिसन जुन चाहिँ ए भन्ने म्याट्रिसेस बी भन्ने म्याट्रिसेसको A12 को पोजिसन चाहिँ एड गर्ने। That means कि यो 5 र 2 चाहिँ एड गर्ने हो। होइन भने यो चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युजन लाग्यो भने तपाईँले यसरी बुझ्नुहोस् न सिम्पल भाषामा। यो तपाईँलाई चाहिँ कन्फ्युजन लागेको भए तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ। यो 2 र यो 3 एड गर्ने, यो 5 र यो 2 चाहिँ एड गर्ने, यो बिचमा छ -1 प्लस 4 गर्ने हो, 4 प्लस र ब्राकेटमा -1 गर्ने, 1 प्लस 5 गर्ने, 5 प्लस 2 गर्ने, यसरी बुझ्नुहोस्। अब चाहिँ तपाईँलाई क्लियर नै क्लियर चाहिँ भइसक्नु भयो होला भन्ने आश चाहिँ गरेँ, बुझ्नुभयो? ल अब क्यालकुलेसन त गरौँ न त, प्लस त गरियो होइन। ल यो चाहिँ कति छ 3 छ। सो that's means कि यो जोड्दाखेरि 5 भयो, तलको चाहिँ तपाईँहरूको चाहिँ 3 भयो, 4मा 1 घट्यो नि त 3 भयो। That's means 5मा 2 जोड्दा 7, तल चाहिँ 6 भयो, यो गर्दाखेरि 3 भयो, यता 7 भयो। यो चाहिँ तपाईँहरूको राइट एन्सर हुनेवाला छ। ए प्लस बी चाहिँ यसरी हामीले चाहिँ एडिसन गर्दो रहेछ। अब यसैमा मानौँ न, यसैमा घटायो भनेर भन्यो भने ल है ए माइनस बी मैले यतातिर लेखेँ। फर्स्टमा चाहिँ तपाईँको कुन ए भन्ने म्याट्रिसेस छ, सो ए भन्ने म्याट्रिक्सको पुरै गिभन लेखौँ है। ल यहाँनिर चाहिँ तपाईँहरूलाई मैले चाहिँ गिभन लेखेँ। यहाँ माइनस भएको कारणले गर्दाखेरि बिचमा माइनस, त्यसपछि बी भन्ने म्याट्रिसेस पुरै मैले चाहिँ जे जे गिभन दिएको छ क्वेसनमा पुरै मैले लेखेँ, बुझ्नुभयो? ल अब यहाँ चाहिँ 2 छ, बिचमा के छ माइनस छ, अब यहाँ चाहिँ तपाईँको 3 आउने भयो, 5 -2 हुने भयो। -1 छ, यो बिचमा माइनस नै छ, यो चाहिँ तपाईहरुको कति छ? 4 छ। 4 मा माइनस भयो, यो चाहिँ अलरेडी तपाईहरुको -1 नै छ, सो that ब्राकेटमा राखौँ। 1 माइनस 5 हुने भयो, 5 माइनस 2 हुने भयो। अब क्यालकुलेसन गरौँ त, यो गर्दाखेरि तपाईहरुको -1 हुने भयो हो, तलतिर चाहिँ माइनस र माइनस प्लस जुन चाहिँ 5 हुने भयो। यो गर्नुहुन्छ भने तपाईहरुको सरी माइनस सरी तपाईहरुको 3 हुन्छ है, 3 हुने गयो, तलको -4 हुन गयो, यतातिर -5 हुने गयो, तलतिरको 3 हुने गयो। ओके 3 नै हुने भयो है, तर रोक्नुहोस्, ओके ल 3 नै छ है। ल यसमा चाहिँ तपाईहरुले यो चाहिँ तपाईहरुको राइट एन्सर हुनेवाला छ। यसरी हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। ल अब यो चाहिँ तपाईहरुको बेसिकली सिम्पल भाषामा भयो के रे। अब चाहिँ नेक्स्ट वान जुन चाहिँ तपाईहरुलाई अब के के अब एक्सर्साइजको सोलुसन गर्दैछु, एक्सर्साइजको सल्भ गर्नेवाला छु भनौँ है। ल अब त्योभन्दा पहिला चाहिँ तपाईहरुको चाहिँ के प्रोपर्टिजहरू रहेको छ, प्रोपर्टिजहरूको बारेमा कुराकानी गरिदिन्छु, त्यसपछि एक्सर्साइजको क्वेसनहरू लागौँला है। ल यहाँ चाहिँ मैले चाहिँ प्रपर्टिज लेखेँ, प्रपर्टिज अफ म्याट्रिक्स एडिसन। ल प्रपर्टिजहरू के के छ त त्यसको बारेमा कुराकानी गर्दैछु। फर्स्ट वान प्रपर्टिज भनेको म्याट्रिक्स एडिसन is के त कम्युटेटिभ भनेको म बुझाइदिन्छु। कम्युटेटिभ भनेको छ that's means कि तपाईहरुको ए प्लस बी गरे पनि भयो अथवा तपाईहरुको बी प्लस ए गरे पनि भयो, दुईटैको रिजल्ट एउटै आउँछ। That's means कि तपाईहरुको चाहिँ फाइनल रिजल्ट एन्सर चाहिँ एउटै आउँछ। ए प्लस बी गरे पनि भयो अथवा बी प्लस ए गरे पनि भयो, सेम एन्सर आउँछ। बुझ्नुभयो? ल अब यो त कम्युटेटिभ भयो। दोस्रो प्रोपर्टिजले के भन्छ let's see है त। म्याट्रिक्स एडिसन is associated भन्छ। ल म बुझाइदिन्छु, एसोसिएटिभ ल यो भन्छ। That's means कि ए प्लस बी, पहिला ए प्लस बी को एडिसन गर्नु पर्यो, आएको रिजल्टमा सी चाहिँ एड गर्नु पर्यो। यो गरे पनि भयो, होइन भने तपाईहरुको पहिला बी प्लस सी चाहिँ म्याट्रिक्स एड गर्नुहोस्, आएको रिजल्टमा ए चाहिँ एड गर्नुहोस्, सेम एन्सर आउँछ भनेको है। तपाईलाई चाहिँ मेरो विश्वास छैन भने तपाईहरु चाहिँ चेक it out गर्न सक्नुहुन्छ, इक्जाम्पल लिएर गर्न सक्नुहुन्छ है त। ल थर्ड वान प्रोपर्टिजले के भन्छ म यतातिर लेखिदिन्छु है। म्याट्रिक्स एडिसन is के त डिस्ट्रिब्युटेड भन्छ, डिस्ट्रिब्युटिभ भन्छ। That's means कि तपाईहरुको एउटा कन्स्टेन्ट केले मल्टिप्लाई गर्ने अथवा स्केलर भनौँ न, ब्राकेटमा ए प्लस बी छ भने तपाईहरुको के इन के मल्टिप्लाई ए हुने भयो, के मल्टिप्लाई बी। That's means कि वेयर के भन्ने चाहिँ एउटा स्केलर भयो कि एउटा कन्स्टेन्ट जस्तै भनौँ न, सिम्पल भाषामा भन्नु पर्यो है। ल चौथो नम्बरको प्रपर्टिजले के भन्छ भन्दाखेरि एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी भन्छ। ल यो चाहिँ तपाईको चौथो प्रोपर्टिजले भन्छ। That's means कि एमा चाहिँ तपाईको 0 भन्ने म्याट्रिसेस एड गर्दा अथवा 0मा ए भन्ने म्याट्रिसेस ए एड गर्नुहुन्छ भने तपाईको आएको रिजल्ट नै ए नै हुनेवाला छ भन्छ है। ल लास्ट वान प्रोपर्टिजले के भन्छ भन्दाखेरि एक्जिस्टेन्स अफ एडिटिभ के त इन्भर्स भन्छ, इन्भर्सवाला भन्छ। That's means कि ए प्लस ए यस्तो गर्नुभयो भने नेगेटिभ ए, नेगेटिभ एमा चाहिँ ए भन्ने म्याट्रिसेस एड गर्दाखेरि तपाईँको आएको रिजल्ट भनेको 0 छ। यो भनेको तपाईँको प्रोपर्टिजहरू रहेको छ जुन चाहिँ अन्डर एडिसन प्रोपर्टिज भयो है। यो प्रोपर्टी चाहिँ तपाईँहरूले चाहिँ यसो कण्ठ गर्नु होला, तपाईँहरूलाई चाहिँ एमसिक्यूमा पनि आउन सक्छ, सो that तपाईँलाई चाहिँ कण्ठ पार्नु होला है। ल अब म चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाम्पल चाहिँ तपाईँलाई आफैले हेर्न सक्नुहुन्छ। म चाहिँ इक्जाम्पल होइन कि तपाईँहरूलाई चाहिँ मैले डाइरेक्ट बुकको एक्सर्साइजको क्वेसन गराउँदैछु है। ल मैले सुरुमै भनिदिन्छु तपाईँहरूलाई चाहिँ मैले चाहिँ अस्मिता पब्लिकेसनको बुक चाहिँ युज गरेको छु।
हजुरहरूसँग अस्मिता पब्लिकेसनको बुक छ भने तपाईहरुले पेज नम्बर 161 मा चाहिँ हेर्न सक्नुहुन्छ। यदि बुक छैन भने don't be worry, म चाहिँ क्वेसन चाहिँ लेखिहाल्छु नि त। 2 नम्बरको है, मैले क्वेसन नम्बर 1 को अलरेडी मैले योभन्दा अगाडिको भिडियोमा गराइसकेको छु। अब क्वेसन नम्बर 2 मा लागौँ है। जुन चाहिँ तपाईहरुको क्वेसन नम्बर 2 मा के भनेको छ, ए भन्ने म्याट्रिसेस चाहिँ दिएको छ, 1 2 3 भन्ने म्याट्रिसेस, यता चाहिँ 2 3 4 भन्ने ए भन्ने म्याट्रिसेस भयो एन्ड सँगसँगै चाहिँ बी भन्ने म्याट्रिसेस पनि दिएको छ, 0 1 2 त्यसपछि 3 2 5 भनेर दिएको छ। र सँगसँगै हामीलाई के भनेको छ, फाइन्ड ए नम्बरमा के भनेको छ भन्दाखेरि ए प्लस बी चाहिँ फाइन्ड आउट गर भनेको छ क्वेसनले। ए र बी भन्नुपर्दा समग्रमा भन्नुपर्दा एडिसन फाइन्ड आउट गर ए र बी को भन्न खोजेको हो, अरू के पनि हैन। ल let's see है त। ल गिभन भनेर लेखौँ है, गिभन म्याट्रिक्स are भनेर लेखिदिएँ। जुन चाहिँ ए भन्ने म्याट्रिसेस चाहिँ गिभन दिएको छ 1 2 3 भनेर, 2 3 4 भनेर ए भन्ने भयो। सँगसँगै बी भन्ने म्याट्रिसेस पनि दिएको छ त 0 1 2 3 2 5। मैले जे जे जसरी ल्याङ्ग्वेजहरू पनि लेखेको छु तपाईहरुले पनि त्यस्तै नै लेख्नु होला, सो that तपाईहरुको मार्क्स पनि काटिँदैन भनेको है। ल to find A plus B we have, ल ए प्लस बी जुन चाहिँ तपाईहरुको ए भन्ने म्याट्रिसेस यतातिर एड गर्ने, यतातिर ए भन्ने म्याट्रिसेस भयो प्लस बी भन्ने म्याट्रिसेस यतातिर मैले लेखेँ 3 2 5 भनेर। अब त एड गर्न त आइहाल्छ होला, अघि भर्खरै तपाईँलाई सिकाएको जी के अरे सरी 1 प्लस 0 भयो, 2 प्लस 1 भयो, 3 प्लस 2 भयो, 2 प्लस 3, 3 प्लस 2, 4 प्लस 5 हुन गयो। सो that समग्रमा भन्नुपर्दा चाहिँ 1 3 5 5 5 9 हुन गयो। That's means के ए प्लस बी को ए प्लस बी भन्ने म्याट्रिसेस 1 3 5 5 5 9 चाहिँ एन्सर आउने भयो। यहाँसम्म बुझ्नुभयो कि नै? ल भन्नुहोस् त, यो त तपाईँलाई सजिलै भयो, सजिलोसँग गर्न सक्नुहुन्छ भने चाहिँ आश गरेँ भयो। ल अब सेम क्वेसन है, ए नम्बरमा त यो भयो, बी नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि सिम्पली ए माइनस बी भनेर घटाउन भनेको छ है। ल सो that अब मैले के गर्छु भन्दाखेरि सिम्पली मैले चाहिँ ल ओके यो ए नम्बरको भयो है, मैले ए नम्बरको चाहिँ सल्भ गरेँ। अब मैले बी नम्बरको पालो है, बी नम्बरमा चाहिँ ए माइनस बी भनेर निकाल्न भनेको छ। That's means कि अब हामीले चाहिँ गिभन म्याट्रिसेस are जुन चाहिँ ए भन्ने म्याट्रिसेस कति थियो र 1 2 3 थियो, 2 3 4 थियो एन्ड बी भन्ने म्याट्रिसेस कति थियो र यतातिर हेरौँ न। ल ओके 1 2 3 2 3 4 भयो, 0 1 2 ओके ल 0 1 2 3 2 5। अब त्यसपछि के भनेको छ, घटाउन भनेको छ। Simply to find A minus B we have जुन चाहिँ A minus B find out गर्नु पर्यो। That's means के पहिला ए को म्याट्रिसेस त्यसपछि घटाउने बी को म्याट्रिसेस यहाँनिर लेख्ने 3 2 5 भनेर। ल अब भनेपछि 1मा 0 घटाउनु पर्यो, 2मा चाहिँ 1 घटाउनु पर्यो, 3मा चाहिँ 2 घटाउनु पर्यो, 2मा चाहिँ 3 घटाउनु पर्यो, 3मा चाहिँ 2 घटाउनु पर्यो, 4मा चाहिँ 5 घटाउनु पर्यो। यही नै होइन र भने। सो that अब घटाउँदा त तपाईँहरू त सकिहाल्नुहुन्छ होला। 1मा 0 घटाउँदा 1, 2मा 1 घटाउँदाखेरि 1, 3मा 2 घटाउँदा 1, यो गर्दाखेरि -1, यो गर्दा तपाईँहरूको 1, यो गर्दाखेरि तपाईँहरूको 1। ओके यहाँ सरी यहाँ चाहिँ -1 हुने भयो है। ल यति नै तपाईँहरूको एन्सर। 4मा -5 घटाउ, 4मा -5 गर्दाखेरि -1 आउने त हो नि होइन र? ल यही नै तपाईँहरूको एन्सर रहेको छ। ए र बीमा चाहिँ यो भनेको छ। अब सी नम्बरमा लागौँ न त। सी नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि 2a plus be भनेर चाहिँ क्वेसनले सोधेको छ। डीमा चाहिँ तपाईँहरूलाई के भनेको छ, 3a minus 2b भनेर चाहिँ सोधेको छ। डीको एकछिनमा हामीले चाहिँ कुराकानी गर्छौँ है, पहिला सीको बारेमा कुराकानी गरौँ न त। ल अब क्वेसनले त यो सोध निकाल भनेर सोधेको छ। अब हामीलाई के थाहा छ, we know, हामीलाई के थाहा छ भन्दाखेरि ए भन्ने म्याट्रिक्स त थाहा छ त।
ए भन्ने म्याट्रिक्स त हामीलाई त थाहा छ त, जुन चाहिँ 1 2 3 2 3 4 हो भनेर त थाहा छ त। सो 2a निकाल्दाखेरि के गर्ने त? 2 मल्टिप्लाई अफ ए भन्ने म्याट्रिसेस लेखिदिने हो त, जुन चाहिँ भित्रपट्टि 2 ले मल्टिप्लाई गरौँ। सो that 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6। यो 2 ले चाहिँ यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो कि अर्को पनि गर्नु परेन। 3 3 जा 9, 4 2 जा 8। यहाँसम्म क्लियर हुनुहुन्छ? ल, यो अलि ओके, क्लियर हुनुहुन्छ भन्ने आश गरेँ है। ल, अब बी भन्ने म्याट्रिसेस पनि दिएको छ त हामीलाई 0 1 2 3 2 5 भनेर। यो माथिकै यो 2 नम्बरकै मैले सल्भ गर्दैछु है साथीहरू। यो 2 को ए र बी भन्ने गिभन दिएको छ, जसमध्ये चाहिँ तपाईँहरूको चारवटा दिएको छ कि यतातिर फाइन्ड आउट गर्नको लागि चारवटा दिएको छ। ए नम्बरमा चाहिँ ए प्लस बी गर्ने हो, बी नम्बरमा चाहिँ ए माइनस बी गर्यो, सी नम्बरमा चाहिँ 2a plus be चाहिँ फाइन्ड आउट गर्न भनेको छ, डी नम्बरमा चाहिँ 3a मा 2b घटा भनेको छ कि। यो चाहिँ तपाईँहरूको चाहिँ चारवटा दिएको छ भनेको है। तपाईँहरू चाहिँ कन्फ्युज चाहिँ नहुनु होला है। कन्फ्युजन हुन सक्नुहुन्छ कि भनेर मैले पहिल्यै भनिदिइसकेँ है। तपाईँहरू चाहिँ कन्फ्युजन चाहिँ नहुनु होला है। ल, अब त हामीलाई के थाहा पाइयो भन्दाखेरि अब हामीले त थाहा पाइयो, सो that ल हेरौँ है, to find 2a plus b we know। अब यो फाइन्ड आउट गर्नु पर्यो। 2a plus, sorry, 2a को त यो, सरी, कतातिर 2a वाला त यो वाला म्याट्रिसेस युज गर्नु पर्यो नि त। अब 2 4 6 4 9 8 प्लस बी वाला भनेपछि त माथिको युज गर्नु पर्यो नि त, 0 1 2 3 2 5 वाला। दुइटालाई त एड गरिदिउँ न त। 2मा चाहिँ 0 एड गरौँ, 4मा चाहिँ 1 एड गरौँ, 6मा चाहिँ 2 एड गरौँ, 4मा 3 एड गरौँ, 9मा 2 एड गरौँ, 8मा चाहिँ 5 एड गरौँ। सो that 2 भयो, 5 भयो, 6 2 8 भयो, 4 3 7 भयो, 9 2 11 भयो, भनेपछि 13 भयो एन्सर। यो चाहिँ तपाईँहरूको सी नम्बरको एन्सर हुनेवाला छ। ल, यसमा तपाईँहरूलाई कन्फ्युजन छ भने सोध्नु होला है साथीहरू। ल, अब त्यसो हो भने अब लास्ट वान जुन चाहिँ डी नम्बरको कुराकानी गर्नेवाला छु है। अब डी नम्बरमा के कस्तो सोधेको छ, ल let's see है त। डी नम्बरमा चाहिँ तपाईँहरूको चाहिँ 3a मा चाहिँ 2b घटा भनेर चाहिँ क्वेसनले सोधेको हो। ल, अब हामीलाई के थाहा छ त? We know भनेर के थाहा छ भन्दाखेरि चाहिँ ए भन्ने म्याट्रिक्स त थाहा छ त, 1 2 3 भनेर, 2 3 4 भनेर, एन्ड बी भन्ने म्याट्रिसेस पनि थाहा छ त, 0 1 2 भनेर, 3 2 5 भनेर। We know भनेपछि अब फर 3a को लागि भन्दाखेरि 3ले चाहिँ ए भन्ने म्याट्रिसेसलाई मल्टिप्लाई गर्नु पर्यो, पऱ्यो कि परेन? जुन चाहिँ यो भित्रपट्टि कति छ, यो 3 होइन त, भित्रपट्टि भनेपछि 3 र सबलाई मल्टिप्लाई गर्यो। 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12। 3ले भित्रपट्टिको टर्महरूलाई मल्टिप्लाई गरेको हो। अब भनेपछि 2b, अब 2b को पनि निकाल्नु पर्यो। 2b भनेपछि 0 1 2 3 2 5 छ, 2ले मल्टिप्लाई गर्नु पर्यो यतातिर होइन। ल, भनेपछि 2 0 जा 0, 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 2 जा 4, 2 5 जा 10 भयो। ल, to find 3a minus 2b, we know that भन्यो। ल, KNOW, we know that भन्यो। ल, भन्दाखेरि 3a को लागि यो वाला म्याट्रिसेस 3 6 9 6 9 12 वाला घटाइदिउँ। 2b भनेपछि यो वाला म्याट्रिक्स 0 2 4 6 4 10 वाला। अब हेर, 3मा चाहिँ 0 घटाउनु पर्यो, 6मा 2 घटाउनु पर्यो, 9मा 4 घटाउनु पर्यो, 6मा 6 नै घटाउनु पर्यो, 9मा 4 घटाउनु पर्यो, 12मा चाहिँ 10 घटाउनु पर्यो। भन्दाखेरि कति बाँकी रहेछ? 3 भयो, 4 भयो, 5 भयो, 0 भयो, 5 भयो र 2 भयो। यो चाहिँ तपाईँको फाइनल एन्सर हुनेवाला छ। ल, यही हो तपाईहरुको एन्सर। ल, मैले चाहिँ क्वेसन नम्बर 2 को चाहिँ सल्भ गरिसकेँ तपाईहरुको लागि। सिम्पल, यसमा केही पनि गर्नु पर्दैन है। यसमा चाहिँ तपाईहरुले गर्नुपर्ने भनेको अर्थ तपाईहरुको जोड घटाउ हो। एउटा चाहिँ एडिसन गर्नु पर्यो, एउटा चाहिँ घटाउने मात्र हो, अरू केही पनि होइन है। ल, अब नेक्स्ट वान चाहिँ तपाईहरुको चाहिँ क्वेसन नम्बर बी को, सरी, क्वेसन नम्बर चाहिँ 3 को लागि गरिदिने वाला छु। ल रोक्नु। ल, अब म तपाईहरुलाई गर्नुपर्ने भनेको 3 नम्बरको। ल हेरौँ है, अहिलेसम्म हामीले चाहिँ एक्सर्साइज नम्बर 4.8 को हेरिसकेको छौँ। कुन कुन गरिसक्यौँ? क्वेसन नम्बर 1 को अलरेडी मैले गरिसकेको छु तपाईहरुको लागि। क्वेसन नम्बर 2 को लागि आजको भिडियोमा चारवटा कभर गरिसकेँ, हेर्न सक्नुहुन्छ है त। ल, अब भन्नुको अर्थ चाहिँ नेक्स्ट वान भिडियो जुन चाहिँ क्वेसन नम्बर 3 को बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ 3 को ए र बी चाहिँ एबिसी नै भनौँ, नेक्स्ट वान भिडियोमा कुराकानी गरिदिन्छु। त्यसपछि भनेको अर्थ मल्टिप्लाई कसरी गर्नुपर्ने रहेछ त, त्योभन्दा त्यसपछिको कुराकानी गर्छौँ, जो चाहिँ क्वेसन नम्बर 5 को। त्यसपछि सबै कुराकानी गरिदिन्छु, चिन्ता नगर्नु। ल, गुप्ता ट्युटोरियल भएपछि तपाईँहरू चाहिँ don't be worry, बुझ्नुभयो, इजिली फिलिली पास के। ल, अब आजको भिडियो चाहिँ यति नै गरौँ। यदि तपाईँलाई यो भिडियो चाहिँ तपाईँहरूको चाहिँ राम्रो लागेको भए अथवा केही कमी कमजोरी अथवा तपाईँहरूको केही सल्लाह सुझाव चाहिएको भए अभियसली तपाईँहरू चाहिँ कमेन्ट गरेर चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब हामी चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन नम्बर 3 जुन चाहिँ नेक्स्ट वान भिडियोमा भेटौँला है त। सो अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। So see you in the next one video, till then have a good day है त गाइस।